र उनीहरू त्यसरी आन्दोलनमा जान नपर्ने, तर एकदम सामान्य भ्रष्टाचार नियन्त्रण होस् भन्ने माग अथवा अति सामान्य सुशासन होस् भन्ने माग र अति सामान्य ढङ्गले उहाँहरूको यो रोकिएका सामाजिक सञ्जालहरू खुल्ला गरियोस् भन्ने माग, यस्ता मागहरू लिएर त्यही ठानेर विद्यार्थीहरू मैदानमा उत्रिए जेनजीका नाममा। तर कुरा त्यस्तो थिएन। त्यो विद्यार्थीहरूलाई पनि झुक्याइयो र त्यसपछि गर्नुपर्ने सबै दुष्कर्महरू, नरसंहार गर्ने कामदेखि लिएर अरू कामहरू मलाई लाग्छ योजनाबद्ध ढङ्गले यो आगजनीको, तोडफोडको, लुटमारको तयारीका साथ भए। अब लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्। लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए। तर लुटपाट गर्नेमा सौक देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछ र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त।